हेलो एभ्रिवान, आज हामी चाहिँ पोखरादेखि वालिङसम्मको यात्रामा निस्किँदैछौँ। अब भने हामी वालिङसम्मको यात्रामा जाँदैछौँ, हेर्दै गर्नुहोला। अहिले बिहानको ठ्याक्कै 7 बजेको छ। अब हामी चाहिँ बिस्तारै बाटोतिर बाटो लाग्छौँ। हेर्दै गर्नुहोला के कस्तो छ बाटातिरको अवस्था, हामी बिस्तारै देखाउँदै जानेछौँ। हामी अब लागियो बिरौटा ए के अरे छोरेपाटनबाट वा स्याङ्जातर्फ। Stay tune guys.
उनीहरूको बाइक कति।
कति छ सर अझै?
अब माथि हो, यहीँ माथि हो, यहीँ।
ए माथि हो।
बाटो देख्नु भएको छ?
यसो बिरामीको मुखाहरू लाइट लिएर आइयो थिएँ।
उहाँ गाडी आयो। ल हिँडियो है हामी नि।
यहाँ त लाइट चिप्लो रहेछ है।
दिनभरिको हिँडाइपछि हामी चाहिँ बल्ल बल्ल यो ठाउँमा आइपुग्यो। यहाँ चाहिँ यति रमाइलो पनि रहेछ, यस्तो बजार लाग्दो रहेछ। हामी चाहिँ अहिले अब ठ्याक्कै यो सत्यवती मन्दिरको अगाडिको प्राङ्गणमा हामी चाहिँ पुगिसक्यौँ। यहाँ चाहिँ यति भिड अनि हिलो पानी परेकोले गर्दाखेरि हिलो, मान्छेको भिड यत्तिकै अनि खचाखच हुँदै हामी चाहिँ बल्ल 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 उकालोको बाटो तर्दै हामी चाहिँ आइपुग्यो। हजुरहरूलाई आजको रात चाहिँ कसरी जान्छ भनेर देखाउँदै जानेछौँ, हेर्दै जानुहोला। अब चाहिँ हामी मन्दिरतिर अगाडि बढ्दैछौँ। हामी चाहिँ यो मन्दिरमा के के हुन्छ, कसरी जाने, मन्दिरमा कसरी जाने, के के लग्ने भनेर थाहा पनि छैन राम्रोसँग।
तिनको सानो मान्छेको अरूको तान्छ त।
थाहा नभए पनि हामी चाहिँ त्यहाँका स्थानीय मानिसहरूसँग सोधी खोजी गर्दै, सोधपुछ गर्दै हामी चाहिँ लिङ्गो बोकेर अगाडि जाँदैछौँ। हेरौँ
हो, त्यो राम्रो आउँदैछ, म त्यहाँ उभिन्छु।
आजको दिन चाहिँ कसरी बित्छ, आजको रात चाहिँ हामीले के गरेर बिताउँछौँ। Stay tuned guys.
हामी भाइरल हुने भइयो, भाइरल हुने भइयो। जो
खै म अगाडि जान्छु नि।
गाइज, यति भिड छ साथीहरू, यति भिड छ, खुट्टा टेक्ने ठाउँ छैन।
खुट्टा के हेर्न पाइन्थ्यो र बरै।
हामीले यो भिडलाई कसरी छिचोल्ने भनेर हामीले सोचिरहेका छौँ। तैपनि हामी सँगसँगै हामी पनि लामबद्ध रूपमा हिँड्दैछौँ।
अलरेडी मान्छेहरू
अब यो भिड चाहिँ कति बजेसम्म हुने हो? अहिले अब चाहिँ रातको 12 बज्न लागेको छ। हामी चाहिँ रातको 11:30 भइसक्यो। अब हामी चाहिँ 12 बज्न लागेको हुनाले हामी चाहिँ अगाडि मन्दिरतर्फ जाँदैछौँ, प्रस्थान गर्दैछौँ। यहाँको भिड हेर्दाखेरि हामी आज भोलि बिहानसम्म नै छिचोल्न सक्छौँ भन्ने अवस्था चाहिँ छैन।
के छ कसो छ हेर्नु।
तैपनि हामी चाहिँ यसरी भिडलाई चिर्दै अगाडि बढिरहौँ। जय जयकार सहित हामी चाहिँ अगाडि बढ्दैछौँ। के हुन्छ, कस्तो हुन्छ, बिच बिचमा मैले केही कुराहरू भन्नेछु, हजुरहरू हेर्दै जानुहोला।
के है?
एक साइड लाएर बसौँ उता हेरौँ के भिडियो बनाउँ।
त्यहाँबाट हेरौँ। बसौँ।
बोतल झऱ्यो।
र म यहाँ बस्छु।
ल
सत्यवती बजाइ कि
जय।
तिमी पनि देखियौ।
म त अलरेडी
एउटा फोटो पनि हाल्न त। खै त चालु।
मेरो स्टोरेज फुल भएको छ कि त्यही भएर।
साथीहरू, हामी चाहिँ अहिले पोखरीको वरिपरि परिक्रमा गर्दैछौँ। पोखरी वरिपरिका यति धेरै दृश्य, यति रमाइला अनि मानिसहरूका भिडाङ भिड, खचाखच, मान्छे माथि मान्छे हेर्नु यति गाह्रो भइरहेको छ। तैपनि हामी चाहिँ यसरी जात्रा
प्रिपेयर गरेको त मैले त्यत्तिकै गरेर।
घुमिराखेका छौँ। यसरी नै हामी चाहिँ भोलि बिहानै फेरि बिहानै हामी चाहिँ बाटो लाग्यौँ। बाटो भने फेरि यति जाम, यति जाम परेको छ साथीहरू, यहाँ भनी साध्य छैन। बिहान हामी 7 बजेसम्म त्यही जाममा माथि मन्दिरमा नै रोकियौँ भने अब हामी चाहिँ बिस्तारै बाटो लाग्दैछौँ। बाटोमा हेर्नुहुन्छ भने साथी यहाँ कति चाहिँ जाम परेको छ भने साध्य नै छैन। यहाँ कति जाम परेको छ। यहाँ प्रहरीहरूले पनि सहयोग गरिराख्नु भएछ, तैपनि उहाँहरूले पनि सकिरहेको छैन यो जामलाई। बिस्तारै ओह्रालो झर्दैछ, त्यही माथि बाटो हिलो अनि यति घुम्ती, मान्छेहरूको यति भिड हेर्नु साथीहरू भनेर साध्य नै छैन। कति भिड छ भन्ने कुरा त हामी प्रत्यक्षदर्शीलाई मात्रै थाहा हुन्छ कि यो बाटोमा अरू यस्तो बाटो त मैले अरू कहीँ पनि देखेको छैन। यसरी मान्छेहरूको भिडाभिड यतिसम्म रहेछ। यो मन्दिरमा मान्छेहरू जाने आउने यतिसम्म मान्छेहरूको के भन्छ त्यो मन देख्न सक्नुहुनेछ साथीहरू। बाटामा यति धेरै लाइनबद्ध मान्छे यसरी घचामघच घचामघच हिँडिराख्नु भएको छ।
यति हतार हुनु पर्यो नि।
यसरी मान्छेहरू बाटोमा हिँड्ने मान्छे उत्तिकै छ अनि साना उत्तिकै छ, त्यही माथि बोलेरोहरू पनि उत्तिकै मात्रामा जाने आउने यति भिड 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 छ। यो चाहिँ यो मन्दिरप्रतिको मान्छेहरूको आस्था विश्वास देख्दा चाहिँ मलाई लाग्छ सायद संसारमा भगवान पनि हुँदो रहेछ जस्तो एउटा मनमा चाहिँ लाग्यो। यो मान्छेहरूको भिड देखेर चाहिँ अनि मान्छेहरू यसरी हिँडिरहेको देखेर चाहिँ लाग्छ यो कुनै आस्थाको धरोहर, आस्थाको केन्द्र नै जस्तो लाग्छ। यो पाल्पाको एक धार्मिक स्थल सत्यवती मन्दिरमा हामी पुगेर अहिले चाहिँ बाटोमा झर्दै गरेको अवस्था हो साथीहरू। अब पनि हामी चाहिँ यहाँ अलि तल नै आइपुगिसकेका छौँ। मान्छेहरू आउने जाने क्रम जारी नै भइराखेको छ। आज पूर्णिमाको दिन भएर पनि यति भिड भइरहेछ। बिच बिचमा हामी चाहिँ यसरी फोटोहरू पनि लिँदै आइरहेका छौँ। पाल्पाको अति रमणीय स्थानहरू, पाल्पाको दृश्यहरू अवलोकन गर्दै फोटोहरू लिँदै हामी चाहिँ बाटो हिँडिरहेका छौँ।
कसको आमाले?
ए त्यो बुढी आमाले के यहाँबाट।
अन्त जाम परेको त्यता।
त्यहाँबाट यस्तो हरियो घाँस भएको रहेछ भनेर।
ओइ, यस्तो जाम
यो अब त धेरै छैन होइन?
अब त धेरै छैन के रे, यस्तो जाम परेको।
मलाई फेरि यसैमा चिनेर
आइया परे।
भनेर अझै।
ढुङ्गाले हाल्छ त्यसलाई।
गुर्तीले हान्ने कि ड्रोन सुरोन लाग्यो।
माटो यस्तो छ, बाइकको पाङ्ग्रा सलसली बाइकको पाङ्ग्रा
ल के भएको यो बाटो? कहाँदेखि आएको जाने?
बहुत
तलै गएर बसौँ। यस्तो हालत पऱ्यो।
अर्को बाटो आयो।
के भएर जाम भएको है?
ए भगवान्।